आदरणीय दर्शकवृन्द नमस्कार। आज 2069 साल भाद्र 4 गते शनिबार श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट झापाको विर्तामोडमा निकाल्न लागि रथ यात्राको दृश्य यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 6 को बिहानी टोलबाट सुरु हुन लागिरहेको रथयात्रा सद्गुरु श्री देवचन्द्र सदनबाट प्रारम्भ हुनै लागेको छ। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल प्रदेश नम्बर 1 जिल्ला कार्य समिति झापा सद्गुरु श्री देवचन्द्र सदन युवा परिषदको आयोजनामा सञ्चालन हुँदै गरेको रथ यात्राका लागि यति बेला अर्जुनधारा नगरपालिका नगर प्रमुख बलदेव गोम्देनको प्रमुख आतिथ्यतामा सञ्चालन हुन गइरहेको छ। प्रमुख अतिथि गोम्देनले आरती गरेर रथ यात्राको शुभारम्भ गर्ने काम भइरहेको छ। यति बेला श्रीकृष्ण रथ यात्रा यति बेला बिहानी टोलबाट अगाडि बढिसकेको छ। यहाँ धेरै भक्तजनहरूको भिडभाड देख्न सकिन्छ। कृष्ण भजनले गुन्जयमान रहेको रथ यात्राले आज बिर्तामोडका मुख्य सडक भरिभराउ देखिनेछ। विभिन्न समूहहरूको सहभागिता रहेको रथ यात्रामा विशेष गरेर हिन्दू धर्मावलम्बीहरूले उल्लेख्य सहभागिता जनाइरहनु भएको छ र हामी प्रष्ट देख्न सक्छौँ यहाँ ठुलो भिडभाड त्यतिकै छ। हिजो यानि कि भाद्र 3 गते श्रीकृष्ण जन्माष्टमी, अझ भनौँ भगवान श्रीकृष्णको जन्मदिनको अवसरपछि कृष्ण सवार रथ लिएर बिर्तामोडको बजार परिक्रमाका लागि भक्तजनहरूको उत्साह अत्यन्तै रहर लाग्दो छ। सडक तथा गल्लीहरूमा टाँगिएका तारहरूको समस्या झेल्दै अगाडि बढेको रथयात्रा सौहार्दपूर्ण वातावरणमा अर्जुनधारा नगरपालिका वडा नम्बर 5 को बिहानी टोलबाट बिर्तामोड 5 को पाथिभरा टोल रोड नम्बर 3 हुँदै शनिश्चरी रोडमा निस्किसकेको छ। यति बेला रथयात्रा माहौल अत्यन्तै हर्षोल्लासमय छ। कृष्ण भजनमा झुम्ने भक्तजनहरूको माहौल देख्दा आफूलाई पनि झुमौँ झुमौँ लागेको छ। दर्शकवृन्द, श्रीकृष्ण जन्माष्टमी भगवान श्री कृष्णको जन्मदिन अर्थात् उत्सवको खुसी र महोत्सवमा लाखौं लाख भक्तजनहरू हर्षोल्लासका साथ श्रद्धासहित मनाउँदै आएको पाइन्छ। कृष्ण जन्माष्टमी नेपालमा मात्र होइन, अन्य मुलुक अर्थात् हिन्दू धर्मावलम्बी समुदायहरूका राष्ट्रहरूमा धुमधामका साथ मनाइने गरेको छ। गहिरो आस्था र विश्वासका साथ श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट नेपालका विभिन्न सहरहरूमा रथयात्रा निकाल्ने गरिएको छ। त्यसैगरी आज बिर्तामोडमा पनि यो हर्षोल्लासमय वातावरण सिर्जना भएको छ। श्रीकृष्ण भगवानको जन्म कहिले र किन भयो भन्ने सन्दर्भमा स्कन्द पुराण र वेदहरूले प्रस्ट्याएका छन्। अत्याचारी कंसको वध अनि मर्म र भक्तजनहरूको रक्षाका लागि श्री कृष्ण भगवानले आफ्नो अवतार भाद्र महिनाको कृष्ण पक्ष अष्टमीको मध्यरातको समयमा मथुरामा लिनुभयो। यो समय र दिनमा भगवान स्वयं धरतीमा अवतरित हुनुभयो, जसलाई कृष्ण नामबाट पुकार गर्न थालियो र यस दिनदेखि श्रीकृष्ण जन्माष्टमीको रूपमा मनाउन थालिएको देखिन्छ। श्रीकृष्ण जन्माष्टमीको अवसरमा देशका सबै सहर गाउँहरूमा भगवान श्री कृष्णको मठ मन्दिरमा पूजा पाठ अनि भक्तिभावका साथ उत्सव मनाइन्छ। श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा श्रद्धालु भक्तजनहरू टाढा टाढाबाट श्री राधा कृष्ण रथ यात्रामा सरिक हुन आउनुभएको छ। यति बेला झापाको बिर्तामोडमा भनिन्छ, जहाँ भक्ति त्यहाँ श्रद्धा अनि भावका कारण ब्रह्माण्ड खुसी सुखी तुल्याएको छ। विश्वास र आराधनाले मानवलाई धन्य बनाएको छ।
अध्यात्म चिन्तनबाट मानव मुक्तिको मार्ग बन्न सक्दछ। स्कन्द पुराणका अनुसार भगवान विष्णुले संसारमा धर्मको रक्षा र धर्मको नाशका लागि अनेकौं अवतार लिनुभएको बताइन्छ। यसअनुसार भगवानको एक अवतार द्वापर युगमा भगवान विष्णुले श्री कृष्णको रूपमा यस धरतीमा अवतार लिनुभयो। श्री कृष्ण भगवानको यो पावन तिथि र मितिलाई प्रत्येक वर्ष श्री कृष्ण जन्माष्टमी अर्थात् जन्मोत्सवको रूपमा मनाउँदै आइएको हो। नेपालमा प्रत्येक वर्ष धुमधाम अनि विश्वास र श्रद्धाका साथ लिने र मनाउँदै आइएको पाइन्छ। भगवान श्री कृष्णको सम्पूर्ण जीवन प्रेरणा मानव जीवनका लागि एक अमूल्य गाथा र भक्तिसार बनेको देखिन्छ र जीवनको दिशा र मुक्तिको मार्ग बनेको पाइन्छ। श्री कृष्ण जन्माष्टमी महोत्सवको पावन अवसरमा देशका सबै कृष्ण मन्दिरहरूमा फुलबत्ती, झिलिमिली, रङ्गी बिरङ्गी बत्तीहरूको आकर्षक ढङ्गबाट सजावट गरेर भक्ति सङ्गीत र गीतले कीर्तन गाउँदै भगवानका झाँकीसहित कृष्ण जन्माष्टमी भव्य सभ्य तरिकाबाट मनाउँदै धार्मिक सहिष्णुता कायम राख्दै सद्भाव, एकता अनि मानव कल्याणका लागि सत्प्रेरणा प्रदान गरेको पाइन्छ। कृष्ण जन्माष्टमीको पावन अवसरमा श्री राधाकृष्ण रथ यात्रा घुमाउने गरिन्छ। वेद र पुराणका अनुसार रथ यात्राको महत्व र महिमालाई स्वीकार गरेको देखिन्छ। राधाकृष्ण रथ यात्राले आफ्नै विशेषता र धार्मिक महत्व बोकेको पाइन्छ। नेपालको विभिन्न क्षेत्रमा कृष्ण जन्माष्टमीको भोलिपल्ट रथ यात्रा घुमाउने गरेको पाइन्छ। यस्तै झापाको विर्तामोड लगायत देशका विभिन्न स्थानमा श्री राधाकृष्ण रथ यात्राको दिन हजारौं श्रद्धालु भक्तजनहरूको उल्लेख्य सहभागिता रहने गरेको देखिन्छ र आज यहाँ यस्तै देखिरहेको छ। आत्मा र परमात्मा जब जोडिन्छ तब त्यहाँ श्रद्धा र भक्तिको जन्म हुन्छ अनि एउटा मानव अध्यात्म ज्ञानको खोजीमा आफूलाई समर्पित गर्दछ। अध्यात्मले मानवलाई जिउन सिकाउँछ, मर्न सिकाउँछ अनि जीवनको वास्तविक अर्थ र परिभाषा दिलाउँछ। त्यसकारण पनि आजभोलि मानिसको अध्यात्मतिर बढी झुकाव बढ्दै गएको देखिन्छ। धर्म, संस्कृति, परम्परालाई जीवन्त तुल्याउन कृष्ण जन्माष्टमी जस्ता पर्व र उत्सवले धर्म, मर्म र मान्यतालाई उचाइमा पुर्याएको देखिन्छ। झापाको विर्तामोडमा निकालिने ऐतिहासिक राधाकृष्ण रथ यात्रा हजारौं सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको देखिन्छ। यस वर्षबाट निकालिएको रथ यात्राले निरन्तरता पाउने युवा परिषदका अध्यक्ष दिनोज बजगाई तथा सचिव दिनेश भट्टराईले विश्वास व्यक्त गर्नुभएको छ। कृष्ण जन्माष्टमीको रातलाई मोहरात्रिका रूपमा मनाइन्छ र बुझ्ने गरिन्छ। भगवान श्री कृष्णको जन्म कसरी र कुन अवस्थामा भयो भन्ने धर्मशास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। न बालक जन्मनु अघि असुरक्षित छ र न जन्मिसकेपछि पनि निरन्तर असुरक्षित। भगवान श्री कृष्ण जीवनका सङ्घर्षको जटिलतालाई हामी मानव जातिले शब्दमा लेखेर अथवा बोलेर बयान गर्न सक्दैनौँ। जीवनको भयङ्कर असुरक्षित क्षणहरूलाई सहज र सरल ढङ्गबाट आफूभित्र ग्रहण गर्दै नाचेर अनेकौं लीला रचेर ती चुनौतीहरूको सामना हलुका रूपबाट गरेर अरूको घरमा आफ्नो घरभन्दा प्रिय वातावरण हुर्कने श्री बाल गोपालको असाधारण क्षमतालाई सामान्य मानवको आँखाबाट हेर्न सकिँदैन। बाल गोपालका लीला र उनका चञ्चल स्वभावले जीवनमा आइपर्ने हरेक चुनौतीलाई पाखा लगाएको मात्र थिएन। ग्वालिनीहरूका दहीको हन्डी फोरेर मक्खन खाइदिँदा ग्वालिनीहरू श्री बालगोपालप्रति आक्रोश पोख्दै यशोदा सामु श्री कृष्णको पोल सुनाउन व्यस्त हुन्थे। श्री कृष्णका सुमधुर मधुर मुस्कान अनि बाँसुरीको धुनले मथुरावासी मोहित मात्र थिएनन्, गलिनीहरू दहीका हन्डी छाडी श्री बालकृष्णका पछि पछि लाग्ने गरेको प्रसङ्ग साँच्ची नै रोचक छ। श्री कृष्णले बाल्य अवस्थामा नै पुतना, वत्सासुर, बकासुर जस्ता ठुल्ठुला असुरको वध गरेर सृष्टिको त्यो सुन्दर रचनालाई बचाएका थिए। कहिले गोवर्धन पर्वत धारण गरेर अनेकौं बाल लीला देखाएका थिए भने भगवान श्री कृष्णले बाल्यकालमा अन्य गोप बालकहरूसँग मिलेर गोपिनीहरूका घरमा गएर मक्खन चोरेर खाने गर्थे। यसरी श्री कृष्ण बाल्य अवस्था रोचक र घोचक बनेर हामी मानव जातिका लागि प्रेरणाको स्रोत मात्र होइन, त्यसबाट प्राप्त हुने ज्ञान श्रद्धाले मानव जातिको कल्याण र मुक्ति मार्ग स्पष्ट देखाएको छ। त्यसैले तन मन वचनबाट हरिभक्ति र महिमाको गहिराईमा